मेरो अनन्य मित्र हुनुहुन्छ उहाँ, पिताम्बर बडु हुनुहुन्छ, मेरो आदरणीय दाई हुनुहुन्छ। अनि त्यस पछाडि निरोज पाण्डे। म प्रायः उसमा बसिरहेको थिएँ यो केशर पुस्तकालयमा, त्यहाँ बसेर अध्ययन गरिरहेको थिएँ। अनि त्यसपछि एक दिन उहाँहरू पनि भित्र आउनुभएको रहेछ, बाटामा भेट भयो। भेट भइसकेपछि अनि त्यसपछि कान्तिपुरमा यसरी पत्रिका गर्न लागेको गरिन्छ भनेर भन्नुभयो। हुन्छ त नि जाऊँ भनेर हामी तिनैजना निस्क्यौँ। त्यहाँबाट त्यो कहिले थियो भन्नुहुन्छ नि 49 साल फागुन 13 गतेको दिन थियो। त्यहाँबाट निस्क्यौँ। निस्केपछि अनि हामी पाटनतिर गयो, त्यतातिरको बजार कस्तो छ भनेर पाटनतिर जाँदाखेरि त्यहाँबाट सामान्य अर्डरहरू आयो। आइसकेपछि अनि त्यसपछि भोलिपल्टदेखिबाट त्यहाँबाट वितरण गर्न थालियो। अनि त्यहाँभन्दा अगाडि काठमाडौँमा चाहिँ हाम्रो मिराज एडभर्टाइजिङ भन्ने थियो, उनीहरूले गरिरहेको थियो। अनि पछि उनीहरूले छोडेपछि त्यस पछाडि हामीले सबै काठमाडौँ गरियो। काठमाडौँ, ललितपुर, भक्तपुर त्यो सबै ठाउँमा गर्दा गर्दै गर्दा गर्दै लगभग 16 वर्ष 5 महिना काम गरियो। त्यतिखेर खासै बजार बाह्य अरू पत्रिकाहरू बिक्री हुन्थेन, साप्ताहिक पत्रिकाहरू बिक्री हुन्थे। अब अरू त दैनिक पत्रिका थिएनन्। अब गोरखापत्र चाहिँ एकदम हाई थियो त्यतिखेर सर्कुलेसन। कान्तिपुर निस्किने हल्ला चाहिँ बजारमा व्यापक थियो। तर चाहिँ फागुन 5 गते डमी कपी निस्किएको थियो, त्यो भृकुटी मण्डपमा पनि वितरण गरिएको थियो अलिअलि। त्यस पछाडि फागुन 7 गते मात्रै वितरण गर्यो, त्यो चाहिँ फ्री कपी थियो कि अरूको। अनि बाँडियो, बाँडेपछि अब बिस्तारै त्यसको बजार, अब हामीहरूको सबभन्दा मेन त प्रेसको प्रब्लम थियो। कहिले राम्रै बनिहाल्थ्यो, कहिले चाहिँ तैपनि दिउँसो 11 बजेसम्म पनि छापेर
ए।
वितरण हुन्थ्यो। मान्छेहरू चाहिँ आउँथे पत्रिका लिनको लागि। अनि जब 50 साल जेठ 2 गते जुन मदन भण्डारीको भयो, त्यस्तो आकस्मिक घटना भएपछि त्यस पछाडि पत्रिकाहरू उकालो लाग्न थाले। हेर्नुहोस्,
ए।
बिक्री हाई हुँदै गयो। अब कान्तिपुरलाई त्यस पछाडि पछाडि फर्केर हेर्नु परेन, माथि माथि नै भयो, सर्कुलेसन हाई हुँदै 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 गयो। यो 62-63 आन्दोलनमा अनि 2058 जेठ 19 यी घटनाहरूमा चाहिँ विशेष बिक्री हुन्थ्यो। दिउँसोको एडिसन पनि छापियो कुनै बेलामा। त्यो हुँदै हुँदै आएर अब अहिले आएर बजार चाहिँ बिस्तारै धेरै सेल आयो। त्यतिखेर हामी लगभग 3:45 बजे न्यु रोड पुगिसक्नुपर्थ्यो। 4, 4:15 बजीसम्म त थुप्रै मान्छे आइसक्थे, 20-25 जना मान्छे भइसक्थे। त्यस पछाडि जुन 4 बजीदेखि 5 बजीको अवधिमा त त्यहाँ लगभग 420-25 जना मान्छे जम्मा भइसक्थे। अनि त्यसपछि हामीले त्यहाँ थाम्न नसकेपछि अनि काठमाडौँको सबै ठाउँमा खसाल्न थाल्यौँ। पोइन्टहरू बनाएर लगभग 60 ठाउँमा पत्रिका खसाल्यौँ। अनि त्यो 60 ठाउँमा पत्रिका खसालिसकेपछि अलि लोड कम भयो। अनि त्यस पछाडि पछि बिस्तारै भक्तपुर छुट्याइयो, अनि त्यसपछि ललितपुर पनि छुट्याइयो, अनि काठमाडौँ
विक्रेतै फरक गर्ने।
मात्रै हामीले गऱ्यौँ। काठमाडौँ मात्रै गर्दाखेरि पनि मान्छेको लोड कम भएन, त्यसमा पनि 1100 जना चाहिँ हामीसँग रिलेटेड हुनुहुन्थ्यो। अब हामीले जुन त्यतिखेर गर्दाखेरि न्यु रोडमा पत्रिकाको निकै ठुलो चाङ हुन्थ्यो, सबै पत्रिकाहरू आएर वितरण हुने ठाउँ त्यही हो। अनि त्यहाँ मान्छेहरूको त त्यो दमकल पछाडिको जुन गल्ली थियो त्यो गल्ली बाहिरदेखि भित्रसम्म पुरै भरिन्थ्यो। एसएलसीको रिजल्ट हुँदाखेरि त तपाईँले देखिहाल्नु त्यो पुरै न्यु रोड गेटदेखि नै पुरै मान्छेहरू हुन्थ्यो, त्यस्तै खालको मान्छेहरू हुन्थे। अब हुँदा हुँदै अब अहिले त्यो बाहिर फुटपाथमै युवा मञ्च मात्रै 1100 कपी बिक्री हुन्थ्यो।
त्यो गोरखापत्रको।
गोरखापत्र त्यो बाहिर पेटीमा त्यो रेट एकुन पिस गरेर के
ग्राहक त छुट्टै थियो।
ग्राहक त छुट्टै छ। अब अहिले त्यो बजार कहाँ गयो कहाँ गयो। भूकम्प पछाडि त्यति धेरै पत्रिका त घटेनन्, किन भन्दाखेरि एकचोटि घट्यो, घटेपछि बिस्तारै रिलिज भएर आइरहेको थियो। त्यो पहिलाकै कन्डिसनमा त पुगेको थिएन, पुग्न पुग्न खोजिरहेको थियो। अब हुँदा हुँदै ठ्याक्कै कोभिड सुरु भयो। कोभिड सुरु भएपछि चाहिँ मान्छेहरू नै पलायन हुन थाले।
किन भन्दाखेरि हाम्रो मेन सबभन्दा हाम्रो धेरै भनेको हकरहरू थिए, उनीहरू सबै पलायन भए, पछि फर्के, कोभिड पछाडि फर्केर आएनन्। सबभन्दा ठुलो बजार पत्रिकाको लागि भनेको हकर नै रहेछन् धेरै जसो। जस्तो कस्तो हुन्छ, वार्षिक पे गर्ने मान्छेहरूले वार्षिक ग्राहक छुट्टै हुन्छन्, त्यसपछि अब सरकारी अफिसहरूमा छुट्टै त्यो चाहिँ टेन्डर मार्फत हुन्छ। अनि मासिक ग्राहक बन्ने मान्छेहरूले चाहिँ अब यो राम्रो लाग्यो हामी ग्राहक बन्छौँ भनेर बन्ने मान्छेहरू चाहिँ धेरै थिए। मिडिया हाउसहरूले हामीलाई दिने कमिसन पनि पहिला जुन थियो त्यही छ अहिले पनि। 20% हामीले बजारलाई दिने, 10% हामीहरूलाई गर्ने। जस्तो हिजोको बजार र अहिलेको बजारमा त महँगीको त धेरै फरक छ। अनि मान्छेहरू त्यो कमिसनले गर्दाखेरि पनि त्यो हकरहरूलाई टिकाउन सकिएन, उनीहरू बिस्तारै पलायन हुँदै गए। अनि एकापट्टि पत्रिकाको बिक्री घट्दै जानु, अर्को कमिसन नबढ्नु, बजार महँगी बढ्दै जानु, त्यो विभिन्न कारणहरूले गर्दाखेरि उनीहरू छोड्दै गए। हाम्रो यो जो 58 जेठ 19 जब दरबार हत्याकाण्ड भयो, भइसकेपछि त्यतिखेर पेपर बाँड्न कतिपय बेला एकदमै गाह्रो भयो। त्यो एकचोटि कर्फ्यू लागेको थियो, लागेपछि अब पत्रिका त बाँड्नुपर्छ जसरी पनि। अनि मैले के गरेँ भन्नुहुन्छ भने एकचोटि बहरमलमा, मेरो बहरमलमा पसल पनि थियो, बहरमलमा सबै पत्रिका त्यहाँ खसालेँ। अनि राति 2 बजे नै सबै पत्रिका लगेर रोडमा छरिदिएँ कि। बहरमलमा त्यो पत्रिका फाल्दाखेरि आर्मीले समात समात पनि भनेको थियो, तर चाहिँ गरिएन, वास्ते गरिएन। अनि त्यसपछि हामी सिमसिमभित्र आयो, आएपछि त्यस्तो चाहिँ केही गरेनन्। सबै पत्रिकाहरू त्यतिखेर राम्रै तरिकाले बिक्री हुन्थ्यो। फेरि आजभन्दा भोलि के हुन्छ भन्ने थियो मान्छेलाई।
भरमै।
अनि त्यो भएको हुनाले अरू सञ्चार माध्यम केही थिएन, कि रेडियो थियो, टेलिभिजन थियो। अनि अब हेर्नको लागि चाहिँ, समाचार हेर्नको लागि चाहिँ त पत्रिकै किन्नु पर्थ्यो। 2058 जेठ 19 को घटनालाई लिएर बाबुराम भट्टराईले एउटा लेख लेखेको थियो उसमा, यो कति थियो, जेठ 19 जेठ 26 गते निस्केको थियो त्यो लेख। अब त्यो लेखको यति धेरै फोटोकपी बिक्री भयो कि
ए, पत्रिकै नभएर फोटोकपी।
फोटोकपी बिक्री भयो। अब एकैजनाले 500 कपीसम्म त्यसको फोटोकपी बेचे। जस्तै कान्तिपुरकै उसमा के थियो भन्नुहुन्छ भने पहिला त अब बजार त्यस्तै थियो होला सायद, योगेश उपाध्याय हुनुहुन्थ्यो, उहाँ आएपछि अलिकति बजार केही बजारहरू बढ्यो। उहाँको पनि ठुलो then छ त्यो बजार उहाँले चाहिँ नलेखे पनि उहाँले चाहिँ राम्रो गर्नुहुन्थ्यो, म्यानेजमेन्ट गर्नुहुन्थ्यो।
म्यानेजमेन्ट।
त्यस पछाडि गएर सबभन्दा धेरै भएको एकदम वात्तै मार्केटिङ उस बढेको चाहिँ हाम्रो युवराज घिमिरे आएपछि, युवराज सर आउँदाखेरि त्यतिखेर चाहिँ राम्रै सर्कुलेसन बढ्यो। अनि त्यस पछाडिको टिममा त हाम्रो नारायण बागली सरहरू निस्किनु भयो। अनि त्यस पछाडि त हाई हुँदै गइहाल्यो। साप्ताहिकमा यो दृष्टिहरू, जनआस्थाहरू भयो, त्यसपछि घटना र विचारहरू, यिनीहरू राम्रो बिक्री हुन्थ्यो। जस्तो बार वाइज बिक्री हुन्थ्यो, जस्तो बुधबारको दिनमा घटना र विचार, अनि त्यसपछि जनआस्था, दृष्टि मङ्गलबार निस्किन्थ्यो, दृष्टि पनि राम्रो बिक्री हुन्थ्यो। अब सोमबार हजुरको 11 थरी साप्ताहिक निस्किन्थे।
ए अँ,
अब अहिले त धेरै बन्द भयो, 2-3 थरी, अब 4-5 वटा मात्रै निस्किन्छन् अहिले। त्यतिखेर साप्ताहिक पत्रिकाहरू पनि राम्रो थियो, अहिले चाहिँ छैन। विमर्श राम्रो बिक्री हुन्थ्यो शुक्रबारको दिनमा।
यो
विशेष गरेर के हुन्छ भने पत्रिका त्यतिखेर शुक्रबारको दिनमा सबै पत्रिकाहरू बढी सेल हुन्थ्यो। अब सरकारी अफिस 3 बजे छुट्टी हुने, अनि त्यस पछाडि मान्छेहरूलाई राजनीति चासोको विषय सबै यताउता गर्दाखेरि शुक्रबारको दिनमा चाहिँ विशेष बिक्री हुन्थ्यो। अनि त्यसपछि शनिबार साप्ताहिकको बजार राम्रो थियो। साप्ताहिकको बजार चाहिँ हजुरको बिस्तारै त्यसलाई चाहिँ के पनि नगरिकन त्यो लगभग 50देखि नै माथि गयो काठमाडौँको मात्रै,
50,000।
50,000 भेली प्रति बिक्री काठमाडौँमा मात्रै।
50,000 प्रति बिक्री काठमाडौँमा मात्रै। अँ,
अब त्यतिखेर फेरि हाम्रो राइटरहरू पनि राम्रै हुनुहुन्थ्यो।
उम्,
अब विशेष गरेर हाम्रो डिपी भण्डारी, अनि त्यसपछि उहाँहरूको लेख आउँथ्यो कि अगाडि पछाडि
उम्,
राम्रो राम्रो राइटरको लेख भएको हुनाले त्यतिखेर चाहिँ अनि एउटै उसलाई चाहिँ रेगुलर दिनुहुन्थ्यो क्या त्यो कोलमहरू, अनि त्यसका छुट्टै पाठकहरू थिए।
कोलमहरू।
नेपाल म्यागजिन बिक्री राम्रोसँग गएको चाहिँ हजुरको हाम्रो विजय कुमार हुँदाखेरि उहाँले यो दरबार हत्याकाण्ड हुँदाखेरिको जुन एउटा इस्यु निकाल्नुभयो,
उम्, के थियो त्यो इस्यु?
गोरख शमशेरको थियो, इन्टरभ्यू थियो, त्यसमा त्यो अङ्क चाहिँ राम्रो बिक्री भयो। सायद म्यागजिनमा त्यति धेरै बिक्री भएको अहिलेसम्म देखे थाहा पाएन मैले। अब साथसाथ त्यसमा पहिला सर्वोत्तम भन्ने थियो, त्यो सर्वोत्तम त्यति राम्रो चलेन, सिकै सिकै त्यो राम्रै गएको थियो। पछि गएर त्यसलाई नारीको रूपमा परिणत भयो, नारी चाहिँ राम्रै गयो, नारी त अहिले पनि राम्रै गइरहेको। अब कस्तो हुन्थ्यो कुनै बेलामा हुनुहुन्छ भने यो बौद्धतिर गिरिजाप्रसाद कोइरालाको फोटो आएको दिनमा एक कपी पनि बिक्री हुन्थेन कुनै पनि। अब त्यो राजनीति होला सायद मान्छेहरूलाई, त्यस्तो पनि बेला आयो कि त्यो बेलामा समयले गर्दाखेरि होला सायद। मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले पनि राम्रो कन्टेन्ट दिन सक्ने हो भने नेपाली पत्रिका पनि बिक्री हुन्छ। जस्तो बाहिरबाट आउनेहरूको सर्कुलेसन कम छैन अहिलेसम्म। जस्तो द इकोनोमिस्टको पनि नेपालमा जति आउँथ्यो त्यसको क्वान्टिटी खासै घटेको छैन। उयो आर्थिक रूपले घट्नु, खर्च गर्न नसकेर घट्नु छुट्टै कुरा हो, तर कन्टेन्ट कमजोर भएर घट्नु चाहिँ छैन त्यसको। अब जस्तो पहिला 400 रुपियाँमा आउने पत्रिका अब अहिले 1100 रुपियाँसम्म पुग्यो। अब न्यूयोर्क टाइम्सकै कुरा गर्ने भने पनि 4-5 वर्षको अन्तर उसमा चाहिँ एउटै रेसियो छ कि हजुरको सर्कुलेसनको, घटबढ छैन। वर्षभरिमा घटबढ भयो भने 50-60 कपी मात्रै हुन्छ। टाइम्स अफ इन्डिया पनि लगभग एकचोटि मैले देख्दाखेरि 3000 कपीसम्म आएको रेकर्ड देखेको छु।
नभएको के?
त्यसपछि 1300 कपी त पन्जाब केसरी आउँथ्यो। अब के भयो भन्नुहुन्छ भने अब उताबाट जिम्मेवार लिएर कसैले नपठाउने, कम्पनीले चाहिँ त्यो काम गरेन, नगरेपछि अनि पहिला कम्पनीले गर्थ्यो, अब अहिले चाहिँ कम्पनीले त्यो काटिदियो।
पहिला कम्पनीले गर्थ्यो।
एयरफेयर चार्ज जोड्दाखेरि 3 रुपियाँको पत्रिका 50 रुपियाँ पर्ने भयो, अनि त्यो भयो मान्छेले ल्याउँदैनन् अहिले। म्यागजिनहरू थुप्रै आउँथ्यो, अहिले नै आउँछ, आउन त अहिले इन्डिया टुडेहरू त अहिले नै आउँछ, तर सीमित ग्राहक जति छन् त्यति मात्रै आउँछ। उनीहरूले चाहिँ जिम्मेवार लिएर पठाएनन् नेपालमा, नपठाएपछि अनि यहाँबाट सब्सक्राइब बनेर यहाँको मान्छेहरूले ल्याउँदाखेरि घाटा धेरै हुने भयो, फाइदा भएन, नभएपछि अनि ल्याउन छोडिदियो। होइन, पहिला त धेरै कपी नै लिएर आउँथ्यौँ हामीले, पहिला लगभग 100को हाराहारीमा हुन्थ्यो। अब अहिले चाहिँ त्यो महँगो हुँदै गयो, महँगो भएपछि प्राइस महँगो भएपछि अनि अलिकति घट्यो। त्यो सबै समग्र हेर्दाखेरि चाहिँ प्रकाशकहरूले चाहिँ त्यति धेरै चासो दिएको जस्तो चाहिँ देखिँदैन यो अहिलेको बजारको कन्डिसनमा। पहिला चाहिँ निकै चासो हुन्थ्यो, हाम्रो प्रकाशन कतिको बिक्री भएको छ भने निकै नै चासो राख्नुहुन्थ्यो, तर अहिलेको कन्डिसनमा चाहिँ आएर धेरैजनाले खासै त्यस्तो चाहिँ राख्नुहुन्न। अब अहिले खासै त्यस्तो पहिलाको जस्तो धेरै कन्टेन्टहरू लिएर आएर कुनै दिन कस्तो हुन्थ्यो भने बेसरी पानी पऱ्यो यताउता भयो भने ड्याम्मै रहन्थ्यो त्यो पेपरहरू। अब अहिले त सीमित ग्राहकलाई लिएर आइन्छ, त्यस्तो हिसाबले चाहिँ बजारमा फ्याँकिँदैन, जति लिएर आइन्छ त्यो चाहिँ जान्छ नै। पहिला पहिला के हुन्थ्यो, एउटा पत्रिका 10 जनाले पढ्थ्यो भनेपछि अहिले एउटा पत्रिका छ भने कसैले नछोएको पनि रेकर्ड छ। अब पहिला पहिला कस्तो हुन्थ्यो भने चाहिँ कुनै त्यस्तो देवलहरूमा पत्रिका टाँसिन्थ्यो, अब अहिले पनि टाँसिन्छ त्यहाँ लाइन लाएर पढ्ने मान्छेहरू हुन्थे, जम्मै घेरिएर हजुरको भित्तामा टाँसिदिएको पत्रिका घेरिएर पढ्ने मान्छे हुन्थ्यो भने अब अहिले चाहिँ त्यो टाँसिदिएको पत्रिका नि कसैले गएर हेर्दैन। छ अझै पनि त्यो पुरानो भन्सार हजुरको न्यु रोडकै पुरानो भन्सारमा त्यहाँ पनि टाँसिन्छ, बाङ्गेमुढामा छ एक ठाउँमा त्यहाँ टाँसिन्छ, सोह्रखुट्टेमा छ, तर त्यहाँ गएर मान्छेले पढेको चाहिँ देखिँदैनन् अहिले। पहिला अब पसलेले नै के गर्थ्यो भने केही पैसा लिएर पत्रिका पढ्न दिन्थ्यो उभिएर, 1 रुपियाँ लियो भने उसले सबै पत्रिका हेरेर अनि त्यसपछि पैसा बुझाएर पत्रिका बुझाएर निस्किन्थ्यो भने अब अहिले चाहिँ छैन।
स्टिच लगाएर।
बौद्धिक पत्रकारिता चाहिँ कमजोर भएको, जुन हिसाबले हामीले हाम्रो बौद्धिक सर्कल छ उनीहरूलाई बुझाएर जुन हाम्रो बजार राख्नुपर्ने थियो त्यो चाहिँ छैन अहिले। त्यसलाई मन पऱ्यो उसको पढ्ने, नभए नपढ्ने भन्ने त्यस्तो खालको भयो। ए यसमा यस्तो चिज आउँछ है, यो चिजमा चाहिँ हामीले लिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन अहिले। कन्टेन्ट गतिलो भएन। यो पत्रकारिता चाहिँ कस्तो होला जस्तो लाग्छ मलाई भने चाहिँ नि, त्यो बौद्धिक सर्कलसँग पनि एकदमै रिलेटेड भएर त्यसले देशको समग्र विकासलाई नै एउटा उसमा चाहिँ उचाइमा पुर्याओस् भन्ने तरिकाको भयो भने चाहिँ पत्रकारिता पनि एकदम राम्रोसँग अगाडि लाग्छ। अब यो राजनीतिको उसमा मात्रै पछि लाग्दाखेरि चाहिँ ओह्रालै लाग्छ, माथि लाग्दैन। अब समग्रमा यो यस्तो हो, यो चिजलाई चाहिँ यसरी लैजानुपर्छ, देश विकासको लागि चाहिँ युवा शक्तिलाई यसरी राख्नुपर्छ, कन्ट्रोलमा यसरी राख्नुपर्छ भन्ने चाहिँ त्यो खालको भाषा चाहिँ छैन अहिले। अनलाइनले ग्राहक त्यति धेरै ग्राहक लिन चाहिँ सकेको छैन अनलाइनले। जुन पत्रिकाको जुन हिसाबमा थियो हिजो त्यसलाई त च्याप्पै समाउनु पर्ने हो अनलाइनले, तर त्यो चाहिँ भइरहेको छैन। अब त्यतिखेर लगभग समग्र रूपमा कति पत्रिका बिक्री हुन्थ्यो भन्नुहुन्छ भने लगभग 1.5 लाख पत्रिका दैनिक छापिन्थ्यो नेपालमा,
सबै पत्रिका गरेर।
सबै पत्रिका गरेर। त्यो 1.5 लाख छापिँदाखेरि पनि राम्रै बिक्री हुन्थ्यो। त्यसको लगभग 20% रिटर्न आए पनि बाँकी पत्रिका बिक्री हुन्थ्यो भने अब अहिले चाहिँ त अब त्यसको 10% पनि छैन। हाम्रो प्रत्येक मिडियाहरूले चाहिँ कस्तो गर्नुपर्छ भने जस्तो हाम्रो बार छ नि, जस्तो यो शनिबार, आइतबार, मङ्गलबार, यो प्रत्येक बार अनुसारको त्यही अनुसारको कन्टेन्ट दिइदिने। यो बार यो आओस् मान्छेलाई, साधारण लेभलको मान्छेदेखि लिएर हाई लेभलको मान्छेले पनि ए यो हेर्नुपर्छ है भन्ने जस्तो बनाउने हो भने अझै पनि बजार चाहिँ राम्रो जान्छ। हिजो जुन पत्रकारितामा जस्तो पावर थियो नि, त्यो चाहिँ अहिले खस्किएको जस्तो लाग्छ मलाई चाहिँ। अहिले कसैले पनि विश्वास नगर्ने, किन पत्रिकामा काम गरेको भन्ने जस्तो मान्छेलाई त्यस्तो भावना देखाउँछन् क्या मान्छेहरूले।